बाबा, बाबा,
है।
यहाँ कानमा हेरिदिनुहोस् न, यहाँ कानमा के पस्यो, एकदम गुजुक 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 गर्दैछ, मनमा पनि पुरा कुरा खेलेर पक्ली हुने बेला भइसक्यो, हेरिदिनुहोस् त कानमा।
होइन, के भन्छौ, पग्ली हुने बेला भइसक्यो?
यहाँ हेरिदिनु त कानमा।
होइन, कानमा के के जाति पस्दा चाहिँ कसरी चाहिँ मनमा कुरा खेल्छौ फेरि? म त छक्कै पर्छु त। खोइ, म त केही पनि देख्दिनँ त तेरो कानमा त अन्त।
यहाँ राम्रोसँगले हेरिदिनुहोस् न।
होइन, छैन हौ केही पनि, खै के हेर्नु?
पक्ली हुने बेला भइसक्यो, यहाँ कानमा गुजुक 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 गर्दैछ अघिदेखिको।
पर्खी, टर्च बालेर हेर्नुपर्छ। खै त, अलिक यता गर त। ए, तेरो कानमा त मैला त होइन नानी, अरू कुरा पो देखेँ त हौ मैले त।
के रहेछ त बाबा?
तेरो कानमा त नि त्यो दुनियाँभरको मान्छेहरूले के के त्यो नराम्रो नराम्रो कुराहरू गर्छ नि, त्यो चिजहरूले चाहिँ तेरो कान भरिएको रहेछ, त्यही भएर मनमा कुरा खेलेको। पर्खी एकछिन, चिम्टी लिएर आउँछु ल म। खै त, खै अन्त खालि त्यो नराम्रो नराम्रो शब्दहरूले मात्रै भरिएको छ तेरो कान। हेर त, ए आम्मामा, कहिलेदेखिको यस्तो कुराहरू थुपारेको थिइस् हौ कानमा? म त तेरो कानको घाउले मैलाले पो दुखेको होला भने त के को, मान्छेहरूको नराम्रो नराम्रो शब्दको मैलाले पो तेरो कान त पुरा बुच्चिएर दुखेको रहेछ त हौ। पर्खे। होइन, यस्तो कुराहरू कानभित्र पस्दाखेरि त तैँले सफा गरिहाल्नुपर्छ त, कान निकालिहाल्नुपर्छ, यस्तोहरू राख्नु हुँदैन। नत्र भने त यसले कान मात्रै होइन, यसले मन, मान्छेको दिमाग सबै खराब बनाउँछ। अहिले सन्चो भयो?
हजुर बाबा, सन्चो भयो, छ्याङ्गै भयो।
हौ, यस्तो हुन्छ। हेर नानी, अरूले जेसुकै भनोस् होइन, नराम्रो कुराहरूलाई चाहिँ हामीले कानभित्र मनमा गुम्स्याएर राख्नु हुँदैन।
बात तो सही है।
तेरो मनमा कुरा खेलेको कारण चाहिँ नि यहाँबाट सुनेर चाहिँ तैँले त्यो मनमा पुरा गाँठो पारेर राखिस् नि त होइन, त्यही भएर तेरो मनमा शान्ति नभएको, बुझिस्? तर अर्को कुरा पनि सुन नानी।
के बाबा?
राम्रो कुराहरू सुन्यो भने चाहिँ कानले सुन्ने बित्तिकै मनमा लगेर राखिहाल्नुपर्छ राम्रो कुरोलाई चाहिँ, बुझिस्? त्यसलाई मजाले मन्थन गर्नुपर्छ। नराम्रो कुरा सुनिस् भने चाहिँ यताबाट सुन्छस्, यताबाट छोडिहाल्नु। अहिले ल छ्याङ्गा भएन, नराम्रो कुराहरू पुरा घुसारेको रहेछ तैँले टाउकोमा। लु जा। मान्छेहरूले नराम्रो कुराहरू गर्छन् नि हाम्रो पछाडि पछाडि, त्यो कुराहरूलाई हामीले यताबाट सुन्यो भने यताबाट फ्याँकिदिनुपर्छ, नत्र भने त्यो कुराले नि हामीलाई क्या सन्चले बस्नु दिँदैन। यस्तै हुन्छ, नानीको कानमा चाहिँ नराम्रो शब्दहरू भरिएको रहेछ। कुरा बुझ्नुभयो होला।